Hello everyone. In this session, we are discussing about the principle of mathematical induction under sequence and series. हामीले अघिल्लो सेसनमा सिक्वेन्स एन्ड सिरिजसँग सम्बन्धित रहेर नेचुरल नम्बर्सहरूको सम कसरी निकाल्ने, त्योसँग सम्बन्धित क्वेसन्सहरू कसरी सल्भ गर्ने भन्ने सम्बन्धमा डिस्कस गऱ्यौँ। यो सेसनमा हामी म्याथमेटिकल इन्डक्सन युज गरेर चाहिँ हामीले कसरी भेरिफाई गर्न सक्छौँ वा कसरी प्रुभ गर्न सक्छौँ भन्ने कुराहरू यहाँ डिस्कस गर्छौँ। Okay, let's start today's video. So mathematical induction, यसको स्टेटमेन्ट हेरौँ पहिला। Principle of mathematical induction. Principle. So प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि, let Pn be a proposition such that, यो प्रोपोजिसन भनेको चाहिँ it is the statement either that is true or false, कि त ट्रु हुनु पऱ्यो कि त फल्स हुनु पऱ्यो क्या। त्यस्तो किसिमको चाहिँ स्टेटमेन्टलाई हामी प्रोपोजिसन भन्छौँ। अब यहाँनिर हामीले पिएन एउटा प्रोपोजिसन भनेर मानेका छौँ है। पिएन चाहिँ एउटा के हो त, प्रोपोजिसन भनेर यहाँनिर मानेका छौँ है त। अब प्रोपोजिसन चाहिँ कस्तो खालको प्रोपोजिसन भन्दाखेरि चाहिँ P1 is true है। Let Pn be a proposition such that P1 is true हैन। n को ठाउँमा 1 हाल्दाखेरि यसले ट्रु होल्ड गर्नु पर्यो। त्यसै गरी PK is true, n को ठाउँमा k हाल्दाखेरि त्यो पनि के गर्नु पर्यो, यसले ट्रु होल्ड गर्नु पर्यो। Where k is natural number, natural number. Then if pk plus 1 is also true, अब k को ठाउँमा k plus 1 हालेर हेरिदिनु पर्यो। यदि k plus 1 हालेर हेर्दाखेरि पनि यो ट्रु नै आयो भने चाहिँ के भन्न सकियो भन्दाखेरि the proposition Pn is true for every natural number. सबै नेचुरल नम्बरको लागि चाहिँ यो ट्रु होल्ड गर्छ। कुरो बुझ्यो नि? पहिला हामीलाई दिएको जुन स्टेटमेन्ट छ त्यसलाई चाहिँ हामीले पिएन भनेर अजुम गर्छौँ क्या। जस्तो मानौ एउटा सिरिजलाई जस्तो अब sum of the n natural numbers भन्यो भने हामीले n n plus 1 by 2 भन्छौँ नि। हो, Pn equals to n n plus 1 by 2 भनेर मान्न पाइयो क्या। यो स्टेटमेन्टलाई चाहिँ हामीले पिएन भनेर अजुम गरौँ। त्यसपछि 1 भन्ने हेर्नु पऱ्यो, n को ठाउँमा 1 राखेर हेर्नु पऱ्यो। सो 1 राखेर हेर्दाखेरि पनि यसले ट्रु होल्ड गर्नु पऱ्यो होइन, ट्रु होल्ड गर्छ भनेर हेर्नु मान्नु पऱ्यो। त्यस पछाडि n को ठाउँमा के राखेर हेर्नु पऱ्यो, त्यो पनि ट्रु होल्ड गर्छ भन्नु पऱ्यो। र अब हामीले ट्रु देखाउनु पर्ने चाहिँ के को ठाउँमा के प्लस 1 हालेर अथवा n को ठाउँमा के प्लस 1 हालेर, यसरी n को ठाउँमा के प्लस 1 हालेर हेर्दाखेरि पनि यदि त्यसले ट्रु होल्ड गर्छ भने now we can say that Pn is true for all the natural numbers. Okay, अब क्वेसन्सहरू सल्भ गरेर हेर्छौँ। क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा चाहिँ show that the sum of first n natural number is n n plus 1 by 2 by mathematical induction भन्छ। म्याथमेटिकल इन्डक्सनबाट चाहिँ हामीले के सो गर्नु पर्यो, sum of the first n natural number चाहिँ n times n plus 1 by 2 भनेर सो गरिदिनु पर्यो। ओके, यसको सोल्युसनमा जाउँ। Here let the given statement, यसलाई के गरिदिनु पर्यो, पिएन भनेर मानिदिनु पर्यो। पिएन भनेर चाहिँ के हो, 1 plus 2 plus 3 plus dot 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 plus n is equal to n times n plus 1 by 2। ल, यो हो है त। अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले अघि भनेको छौँ दुईवटा स्टेटमेन्ट चाहिँ ट्रु, एउटा P1 is true त्यो देखाइदिने, अर्को PK is true भनिदिने है त। ल हेरौँ त। So we have P1 is true since P1 equals to, यो n को ठाउँमा 1 हालिदिने है। P1 भनेको के हो, यो 1 हो नि त, 1 हैन, P1 भनेको 1 हो। यो फर्स्ट टर्म मात्रै उ गर्ने है, लिने।
त्यसो गर्दा n को ठाउँमा 1 हाल्नु त 1 1 plus 1 by 2, say 1 into 2 by 2 which is equal to 1 भनेपछि यो 1 यो 1 यताबाट नै 1 नै निस्किने रहेछ भनेपछि it is true है, it is true. So let us assume मानिदिनु पर्यो के त PK is true हैन, where k is natural number हैन, के चाहिँ एउटा नेचुरल नम्बर हो। अब PK is true छ भनेर मान्यौँ हामीले। त्यसरी मान्यो भने के हुन्छ त हैन, मान्यो भने के हुन्छ, देयरफोर PK is के भन्छ 1 plus 2 plus 3 plus dot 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 plus k is equal to k times k plus 1 by 2 हुन्छ। n को ठाउँमा के हालिदिनु पर्यो क्या, यहाँ n छ, n को ठाउँमा के हालिदिनु पर्यो, के हाल्नु पर्यो है, n को ठाउँमा के हालिदिनु पर्यो। So PK equals to 1 plus 2 plus 3 plus dot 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 plus k equals to k times k plus 1 by 2 हुने रहेछ है त। अब हामीले के गर्नु पर्यो, अब we shall prove that PK plus 1 is true whenever PK is true. अब के हेर्ने, PK plus 1 चाहिँ ट्रु छ भनेर हेर्नु पर्यो क्या हामीले है। त्यो हेर्नको लागि हामीले के गर्छौँ हेरौँ त। भनेपछि PK plus 1 के हुने भयो, PK plus 1 हुने भयो 1 plus 2 plus 3 plus dot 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 plus k plus k plus 1। K plus 1 भन्दा त के भन्दा 1ले बढी हो नि त हैन, के प्लस 1 भनेको के भन्दा 1ले बढी हो। त्यस कारणले गर्दाखेरि PK plus 1 भनेको 1 plus 2 plus 3 plus dot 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 plus k plus 1 हो। अब यहाँ नै हेऱ्यौँ भने यहाँदेखि यहाँसम्मको टर्म भनेको त PK हो नि त हैन, त्यहाँसम्मको टर्म भनेको के हो, PK हो। त्यस कारणले गर्दा यसलाई के लेख्न पाइन्छ भन्दाखेरि k times k plus 1 by 2 लेख्न पाइन्छ। यो अघि भर्खरै हामीले गरेको कामबाट यहाँबाटै k times k plus 1 by 2 लेख्न पाइन्छ के सम्मको सम भनेर। प्लस अब बाँकी रह्यो कति, यति बाँकी रह्यो k plus 1, k plus 1। अब एलसिएम लिँदै त 2 k times k plus 1 plus 2 k plus 1, 2 times k plus 1 हुने रहेछ हैन, 2 टाइम्स के हुने रहेछ, k plus 1 हुने रहेछ। अब यसलाई k times k plus 1 plus यसलाई के गर्न पाइयो, 2 टाइम्स, यसलाई 2 ले ओपन गरिदिउँ न, 2 ले ओपन गरिदिउँ, के भन्छ 2k plus 2, 2k plus 2 हुने भयो नि। अथवा यसलाई यसरी पनि गर्न पाइयो, यसलाई चाहिँ के पनि गर्न पाइयो भन्दा k plus 1 भनेको चाहिँ k plus 1 plus k plus 1 पनि हो नि त हैन, k plus 1 plus k plus 1 पनि हो, यसरी पनि गर्न पाइयो हैन, अनेक किसिमले गर्न पाइन्छ। अथवा कमन लिएर पनि गर्न पाइयो है, यहाँबाट चाहिँ कमन लिएर पनि गर्न पाइन्छ हैन, डिभाइड बाई 2। अब यहाँबाट k plus 1 common लिँदौँ त k plus 1 plus 1 आउँछ हैन, k plus 1 common लिएपछि k plus यहाँबाट 1 है, यहाँबाट कमन लिँदा 1, यहाँबाट कमन लिँदा 1। अब divide by 2 as it is छँदैछ। अब हामीले चाहिँ ग्रुपिङ गरिदिनु पऱ्यो क्या, यहाँ त k plus 1, यहाँ पनि k plus 1 को ग्रुपिङ गर्ने। k plus 1लाई यदि हामीले n भनेर अजुम गरिदियो भने के हुन्छ हेरौँ त, n times n plus 1 by 2 होइन, n times n plus 1 by 2 भन्ने दियो हो नि, n times n plus 1 by 2 भनेपछि यसले के गर्यो, ट्रु होल्ड गर्यो नि त है, यसले ट्रु होल्ड गर्यो। त्यसरी यहाँ लेख्न सकियो 10 10 p k plus 1 is true whenever pk is true. Jab pk true हुन्छ pk plus 1 पनि के हुने रहेछ, ट्रु हुने रहेछ। Hence by principle of mathematical induction, mathematical induction के भन्न पाइयो, Pn is true for all natural numbers.
Therefore Pn भनेको 1 plus 2 plus 3 plus dot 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 plus n is equal to n times n plus 1 by 2 proved. यसरी चाहिँ प्रुभ गर्न सकिन्छ है त। अब हामी क्वेसन नम्बर 2 मा लागौँ। क्वेसन नम्बर 2 ले चाहिँ के भन्छ त हेरौँ। क्वेसन नम्बर 1 ले चाहिँ prove by principle of mathematical induction that the sum of squares of first n natural numbers is n times n plus 1 times 2n plus 1 by 6। यो प्रुभ गर्नुपर्ने छ हामीले। हेरौँ त, अहिलेको जस्तै गरी तिनवटा कुरा, एकचोटि P1 is true, अर्को PK is true, अर्को PK plus 1 is true। यति तिनवटा कुरा देखाएपछि सकियो है त। Here let the given statement be Pn, यसलाई चाहिँ के गर्नु पर्यो, स्क्वायर हो नि त यो, 1 square 2 square 3 square plus dot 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 plus n square is equal to n n plus 1 2n plus 1 by 6 यो छ। अब हामीले के हेर्ने हो? अब हामीले हेर्ने भनेको P1 है। अब हामीले हेर्ने भनेको के हो? P1। We have अथवा we know that भनेर भन्ने भयो। P1 है, P1 is true since देखाइदिउँ है। सिन्स P1 भनेको कति हो? 1 स्क्वायर हो कि होइन? P1 भनेको 1 स्क्वायर, P1 भनेको चाहिँ 1 फर्स्ट टर्मसम्मको सम भन्न खोजेको त हो नि होइन। त्यसैले 1 स्क्वायर, 1 स्क्वायर भनेको 1 which is equal to यहाँ 1 हालौँ है, 1 times 1 plus 1 2 into 1 plus 1 by 6, यसो गर्दा 2 into 2 1 2 plus 1 3 by 6, यो भने 1 नै आउँछ। 6 by 6 भनेको 1 भनेपछि it is true, यो आयो ट्रु, which is true भनौँ न यहाँनिर होइन, which is true भनिदिउँ। अब हामीले के गर्नु पर्यो? अब हामीले मान्नु पर्यो PK is true क्या। So let us assume PK is true where k is natural number हैन। के भनेको चाहिँ के हो त? नेचुरल नम्बर हो। देयरफोर PK के हुने भयो अब? 1 square plus 2 square plus 3 square plus dot dot गर्दै k square equals to k times k plus 1 अनि 2k plus 1 by 6 हुने भयो नि त। n को ठाउँमा के हालिदिने? के हालिदिने हैन। n को ठाउँमा के हालिदिने? के हालिदिने। Okay, so 1 square plus 2 square plus 3 square plus dot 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 k square equals यो भयो हैन। अब हामीले चाहिँ के गर्नु पर्यो? We shall prove that भनौँ न। We shall prove that pk plus 1 is true whenever pk is true. Jab pk true हुन्छ, pk plus 1 पनि के हुन्छ? ट्रु नै हुन्छ। त्यो देखाउनु पर्यो क्या। अब pk plus 1 के हुन्छ त भन्दाखेरि 1 square plus 2 square plus dot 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 गर्दा k square plus k plus 1 square. अब हामीलाई के थाहा छ? यो भनेको 1 square plus 2 square plus 3 square plus dot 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 plus k square भनेको त pk हो नि त हैन। त्यहाँ भनेको के हो? pk हो। त्यसैले pk को भ्यालु यहाँ हालिदिन सक्छौँ क्या, k times k plus 1 अनि 2k plus 1 by 6 plus यहाँ के छ? k plus 1 को स्क्वायर छ। ल अब कमन लिउँ, k plus 1, यहाँ पनि k plus 1 छ, we can take k plus 1 common. भित्रपट्टि के बाँकी रह्यो? k 2k plus 1 by 6 plus एउटा कमन लियो, त्यसैले एउटा बाँकी रह्यो, equals to k plus 1। अब भित्रपट्टि हेरौँ त के के छ यहाँनिर। यहाँ भित्र के के छ? k 2k plus 1 by 6 plus k plus 1 छ। अब यो एलसिएम लियो भने के भन्छ? प्लस 6 k plus 1 भन्छ है, इक्वल्स टु, यसलाई सल्भ गर्दै जाउँ है, यसलाई सिम्प्लिफाई गर्दै गर्दै जाने। k plus 1 जस्ताको तस्तै, भित्रपट्टि हेरौँ त 2k square plus k plus यसलाई गर्दा 6k plus 6 divide by 6, केले 2k लाई गर्दा 2k square, केले 1 लाई गर्दा k plus 6 ले k लाई गर्दा 6k plus 6 1 जा 6। यहाँ बाँकी रहन्छ k plus 1 2k square plus यहाँनिर कति बाँकी रहन्छ? यहाँनिर बाँकी रहन्छ 7k plus 6 Divide by 6। अब माथिकोलाई फ्याक्टराइज गरिदिउँ त। K plus 1, 6 2 जा 12, 12 को फ्याक्टर्सलाई एड गरेर 7 ल्याउनु पऱ्यो। 12 को फ्याक्टर्स भनेको 12 1 जा 12 पनि भयो, 6 2 जा पनि भयो, 4 3 जा पनि भयो। त्यो दुईवटा फ्याक्टरलाई एड गरेर 7 ल्याउनु पऱ्यो क्या। कुन चाहिँ मिल्ला? अभियसली 4 3 होइन, 4 3 जा 12, 4 प्लस 3 7। जी यहाँनिर 2k square plus 4k plus 3k गर्न पाइयो नि त, by 6 equals to k plus 1 as it is गरौँ। यहाँनिर चाहिँ 2k common आउँछ, k plus 2 plus 3 common आउँछ, अनि कति हुन्छ त? K plus 2 by 6। अब यो अझै सिम्प्लिफाई हुन्छ, अझै सिम्प्लिफाई हुन्छ। K plus 1 जस्ताको तस्तै, भित्रपट्टि चाहिँ k plus 2 अनि यहाँ चाहिँ 2k plus 3 by 6। अब यसलाई चाहिँ हामीले ब्रेक गर्नु पर्यो। K plus 1, यसलाई k plus 2लाई k plus 1 plus 1 गर्न मिल्छ, किन भन्दा हाम्रो n को ठाउँमा चाहिँ k plus 1 ल्याउनु छ क्या, n को ठाउँमा k plus 1 ल्याउनु छ, त्यस कारणले गर्दा k plus 2लाई चाहिँ हामीले k plus 1 plus 1 गरेको। यहाँ पनि त्यस्तै किसिमले मिलाउने, यसलाई चाहिँ 2k plus 2 plus 1 गर्ने क्या, 2k plus 3लाई 2k plus 2 plus 1 गर्ने, किन यहाँ 2 कमन लिन सकिन्छ नि त, ए 2 कमन लिन सकिन्छ नि त, यति भएपछि whole by 6 equals to k plus 1 as it is, भित्रपट्टि k plus 1 plus 1, यहाँनिर 2 common, k plus 1 plus 1 by 6। अब यसलाई हेर्ने हो भने यहाँनिर k plus 1, k plus 1, k plus 1, k plus 1लाई यदि हामीले n ले रिप्लेस गरिदिने हो भने के भन्छ होला? N times n plus 1 होइन, n n plus 1 2n plus 1 by 6, n n plus 1 2n plus 1 by 6। त्यो भनेको के हो? त्यो भनेको sum of square of the first n natural numbers आयो, हो कि न? भनेपछि k plus 1 मा ट्रु भयो कि भएन त? अभियसली ट्रु भयो। त्यही कुरा यहाँनिर लेख्ने हो है त। Therefore P k plus 1 is true whenever pk is true. Therefore Pn is true for all n natural numbers. Hence 1 square plus 2 square plus 3 square plus dot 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 plus n square equals to n times n plus 1 2n plus 1 by 6 is proved. यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ। त्यसै गरी अर्को क्वेसन हेरौँ। यो चाहिँ sum of the cube of first n natural नम्बर्सको लागि हेरौँ। क्वेसन हेरौँ है त, थर्ड नम्बरको। क्वेसनले के भन्छ? Prove by mathematical induction that the sum of cube of first n natural number is n times n plus 1 by 2 को होल स्क्वायर। अब यसलाई पनि गर्दाखेरि चाहिँ अघिको जस्तै गरी गर्ने। Here let the given statement be Pn equals to 1 cube plus 2 cube plus dot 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 plus n cube is equal to n times n plus 1 by 2 को होल स्क्वायर हो। यो चाहिँ हाम्रो दिएको स्टेटमेन्ट हो। अब हामीले हाम्रो स्टेप गर्दै जाने। We have, हामीसँग के छ त भन्दाखेरि P1 is true हैन, P1 is true हैन, P1 is true. अब यसको लागि हेरौँ त, P1 true भनेर देखाइदिउँ त। अब P1 भनेको कति हुन्छ त? P1 भनेको 1 क्युब हुन्छ, 1 क्युब भने 1 नै हुन्छ हैन। अनि यहाँनिर 1 हालिदिनु पऱ्यो क्या, 1 1 plus 1 by 2 को whole square, 1 into 2 by 2 को whole square which is equal to 1। किन यो 1 2 2 काटिन्छ, काटेपछि 1 बाँकी रह्यो, 1 1 छ 1, 1 को स्क्वायर is 1 भनेपछि ट्रु भयो, P1 is true. भनेपछि let us assume, अब अज्युम गर्नुपर्ने कुरा चाहिँ के हो? PK is true, PK is true for all k belongs to natural number अथवा where k is natural number भन्दा पनि भयो। अब हामीले त्यसो भयो भने PK के हुन्छ त? PK भनेको 1 cube plus 2 cube plus 3 cube plus dot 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 plus k cube हुन्छ कि हुँदैन त?
यो भनेको चाहिँ k times k plus 1 by 2 को होल स्क्वायर हुने भयो क्या यो भने है। PK भनेको चाहिँ 1 cube plus 2 cube plus 3 cube plus dot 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 plus k cube equals to k times k plus 1 by 2 को होल स्क्वायर हुने भयो। अब त्यसो भयो भने we shall prove that भनौँ, we shall prove that pk plus 1 is true whenever pk is true, हैन। जब जब pk true हुन्छ तब तब pk plus 1 पनि ट्रु हुन्छ भन्नु पर्यो, त्यो प्रुभ गर्नु पर्यो क्या। अब त्यसो हो भने pk plus 1 के बन्छ होला त भन्दा 1 cube plus 2 cube plus dot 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 गर्दै k cube plus k plus 1 को होल क्युब इक्वल्स टु है, इक्वल्स टु के बन्छ होला? अब के बन्छ यसको काम गर्दैछौँ। अब हेरौँ त, अब यहाँदेखि यहाँसम्मको के हुन्छ? यहाँदेखि यहाँसम्म भने त पिके हो। पिके भनेको के छ? पिके भनेको चाहिँ हाम्रो k k plus 1 by 2 यसको होल स्क्वायर छ प्लस के प्लस 1 को क्युब छ। अब काम गर्नु पर्यो, कमन लिने। के प्लस 1 को स्क्वायर छ, यहाँ के प्लस 1 को क्युब छ। के प्लस 1 को स्क्वायर त हामी कमन लिन सक्छौँ नि त, हो कि होइन? के प्लस 1 को स्क्वायर कमन लियो भनेपछि यहाँ के बाँकी रह्यो? के स्क्वायर बाई 4 मात्रै बाँकी रह्यो। के स्क्वायर बाई 4 प्लस यहाँ कति बाँकी रह्यो? के प्लस 1 मात्रै बाँकी रह्यो। अब के प्लस 1 को square k square plus 4k plus 1 by 4 equals to k plus 1 को स्क्वायर। अब यो k square plus 4k plus 1 लाई ब्रेक गर्न मिल्छ क्या यहाँनिर। K square plus 4k plus 1 भनेको चाहिँ k square plus 2 into k into 2 हैन, 2ab भन्नु पर्यो नि त, 2ab भन्नु पर्यो है। यहाँ 4 हुनु पनि 1 भएछ, 2ab अनि त्यसपछि प्लस बी स्क्वायर के प्लस 1 स्क्वायर है, प्लस 1 स्क्वायर 2 स्क्वायर बाई तल 4 छ। अब यो भने चाहिँ के को फर्मुला हो त? के प्लस 2 को होल स्क्वायर नै हो भने k square plus 2ab plus b square भन्छ के प्लस 2 को होल स्क्वायर भयो, a plus b whole square. So we can write here k plus 2 को होल स्क्वायर। यो 4लाई के गर्न पाइयो? यो 4लाई के गर्न पाइयो? 4लाई 2 को स्क्वायर गर्न पाइयो। भनेपछि त अब यहाँनिर यसलाई कसरी ब्रेक गर्न सकिन्छ अझै भन्दाखेरि के प्लस 1 को square as it is, k plus 2लाई चाहिँ you can write k plus 1 plus 1 by 2 को होल स्क्वायर गर्न पाइयो। भनेपछि त यसलाई कसरी लेख्न पाइयो अब भन्दाखेरि k plus 1 times k plus 1 plus 1 by 2 को होल स्क्वायर गर्न पाइयो है। यहाँनिर चाहिँ यदि हामीले के प्लस 1लाई एउटा युनिट मान्ने हो भने, एन मानिदिने हो भने it becomes n times n plus 1 by 2 को होल स्क्वायर। के प्लस 1लाई चाहिँ एउटा युनिट मान्यो कि एन मान्यो कि, त्यसरी मान्यो भने n times n plus 1 by 2 को होल स्क्वायर हुनेछ। It shows that pk plus 1 is true है। Hence therefore pk plus 1 is true when pk is true. Jab pk true huncha pk plus 1 pani true huncha। So 1 cube plus 2 cube plus dot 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 plus n cube equals to n n plus 1 by 2 को होल स्क्वायर हुन्छ एन्ड which is true अथवा प्रुभड भनौँ। यहाँनिर चाहिँ लास्ट स्टेपमा चाहिँ गएर प्रुभड भनिदिउँ। सो यसरी चाहिँ प्रुभ गर्न सकिन्छ। ल अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 3। ल हामीलाई क्वेसनले भनिरहेको छ using principle of mathematical induction prove that 3 power 2n minus 1 is divisible by 8 हैन, यो चाहिँ 8 ले डिभिजिबल हुन्छ भनेर भनेको छ, त्यो प्रुभ गर्नुपर्ने छ। ल let's move to our solution. Here let the statement be, पहिला त स्टेटमेन्ट मान्नु पर्यो, be Pn is equal to 3 2n minus 1 यो हेर्नु पर्यो। अब when n equals to 1, ए हामीले के भनेको छौँ भन्दाखेरि n equals to 1 मा pn true हुन्छ भनेको छौँ क्या।
त्यसैले n equals to 1 मा हेरौँ है त। P1 is equal to 3 2 into 1 minus 1 which is equal to 3 square minus 1 is 9 minus 1 which is equal to 8. 8 लाई 8 ले डिभिजिबल जान्छ जाँदैन त? जान्छ नि है। Which is divisible by 8. 8 is divisible by 8 भन्न खोज्छ है। Which is भनेको चाहिँ 8 is divisible by 8 भन्न खोज्छ। Therefore P1 is true. P1 के भयो? True भयो। अब let us assume PK is true for all k belongs to natural number. त्यसो हो भने PK के बन्छ? PK बन्छ 2k minus 1, 3 power 2k minus 1, n को ठाउँमा k हालिदिने हो है, 3 power 2k minus 1। यो चाहिँ ट्रु छ भनेर मान्नु। We shall prove that PK plus 1 is true. 1 is true whenever PK is true. Jab jab PK true हुन्छ PK plus 1 पनि ट्रु हुन्छ भनेर देखाउनु पर्यो है त। सो PK plus 1 भनेको के हुन्छ? PK plus 1 भनेको 3 2 को पावर k को ठाउँमा k plus 1 हाल्ने, k plus 1 minus 1। Now 3 2k plus 2 minus 1, ए के आयो त? 3 power 2k plus 2 minus 1 आयो। 2 ले ओपन गरेको है त। अब हाम्रो लज अफ इन्डिसेस लगाउने के, यदि पावरमा एडिसन छ भने मल्टिप्लाईमा जान्छ नि त बेस हैन। 3 2k into 3 power 2 हुन्छ माइनस 1, यति बाँकी रह्यो। अब हामीले PK is true भनेको छ क्या, PK भनेको चाहिँ 3 को पावर 2k minus 1 हो नि त। हो त्यो फर्ममा ल्याउनको लागि के गर्छौँ भन्दाखेरि 3 2k into 3 square अनि यहाँनिर चाहिँ minus 3 square plus 3 square गर्छौँ क्या, माइनस 1 माइनस 1। बुझ्यो? यो यहाँ 3 स्क्वायर छ, 3 स्क्वायर कमन लियो, यहाँ दुईटामा 3 स्क्वायर कमन आउँछ, कमन लिँदाखेरि 3 2k minus 1 आउँछ क्या, 3 पावर 2k minus 1 आउँछ, which is PK। 3 power 2k minus 1 भनेको के हो? PK हो। अनि PK लाई 8 ले डिभाइड जान्छ भनेर भनेको छौँ हामीले, हो किन? सो त्यही काम गरौँ। अब 3 स्क्वायरलाई कमन ल्याउँ, 3 2k minus 1 हुन्छ, यतापट्टि 9 माइनस 1 हुन्छ, 3 square 3 2k minus 1 plus 8। अब यो भनेको चाहिँ के हो त? यो भनेको चाहिँ के हो? PK हो क्या। यो भनेको चाहिँ के हो? PK हो। एन्ड PK is true भनेको छौँ। PK is true भनेको 3 power 2k minus 1 is divisible by 8 भनेको छ। अब यसलाई 8 ले डिभाइड गयो भने 8सँग अथवा यो डिभाइड जानेसँग जतिसुकै मल्टिपलमा रहे पनि त्यसलाई डिभाइड जान्छ हैन। 8लाई 2 ले डिभाइड गर्यो भने 8लाई 8 इन्टु 2लाई पनि डिभाइड जान्छ 2 ले, 8 इन्टु 3लाई पनि जान्छ, 8 इन्टु 4, 8 इन्टु 5, 8 इन्टु 6, 8लाई जतिले मल्टिप्लाई गर्यो भने सबैलाई 2 ले डिभाइड जान्छ क्या। त्यस कारणले गर्दा 3 पावर 2k minus 1लाई यदि 8 ले डिभाइड गयो भने यसलाई पनि 8 ले डिभाइड जान्छ, त्यसमा फेरि 8 एड गर्यो भने त्यसलाई पनि 8 ले डिभाइड जान्छ क्या, त्यसलाई पनि के हुन्छ त? 8 ले डिभाइड जान्छ। कुरो बुझ्यो नि? जस्तो फेरि एकचोटि यहाँ हेरौँ है त। जस्तो 8लाई हामीले 2 ले डिभाइड जान्छ जाँदैन, एक्ज्याक्टली जान्छ नि त। भनेपछि 8सँग जतिसुकै मल्टिप्लाई गरे पनि त्यसलाई 2 ले एक्ज्याक्टली डिभाइड जान्छ, एक्ज्याक्टली डिभाइड जान्छ। त्यसै गरी अब यो भ्यालु जुन छ नि, यो एक्ज्याक्टली डिभिजिबल भ्यालु जो छ, यसमा हामीले यो भ्यालु है, यो भ्यालुमा ठ्याक्कै 2 नै एड गरिदियो भने त यसलाई पनि 2 ले डिभाइड गइहाल्छ नि हैन। 2 ले डिभाइड गर्छ। जस्तो मानौँ यो भनेको चाहिँ 8 3 जा 24 भनौँ, मानौँ 24, यो 24 छ भने 24 मैले 2 एड गरेँ भने कति हुन्छ? 2 ले डिभाइड गइहाल्छ, 26 हुन्छ, 26 डिभाइड बाई 2 भने 13 हैन। अथवा यो 4 भन्यो भने 8 4 जा 32 हुन्छ, 34मा 32मा फेरि 2 एड गर्यो भने 34 हुन्छ, which is exact divisible by 2। भनेपछि यो ओभरअल भ्यालुलाई त अहिले केले डिभाइड जाने रहेछ? 8ले डिभाइड जान्छ क्या, त्यही लेख्ने हो यहाँनिर है। So which is exactly divisible by 8। अब एक्ज्याक्टली डिभिजिबल बाई 8 भनेपछि Therefore pk plus 1 is true whenever pk is true. Hence, अब कन्क्लुजन दिउँ। Hence हाम्रो के छ, 3 power 2n minus 1 is exactly divisible by 8 for all n belongs to natural number. N चाहिँ यदि नेचुरल नम्बर हो भने यसलाई चाहिँ 8 ले डिभाइड जान्छ। सो यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ। Now let's move to another question. यो क्वेसनले के भनिरहेको छ हेरौँ त। Use mathematical induction to prove that for any positive integer n, n plus 3 square is greater than 2n plus 7 भनेर हामीले प्रुभ गर्नुपर्ने छ। हाम्रो स्टेप सधैँ त्यही हो है त, हाम्रो सल्युसनको स्टेप चाहिँ सधैँ त्यही हो। Let the statement be Pn equals to n plus 3 square is greater than 2n plus 7। यो चाहिँ हाम्रो स्टेटमेन्ट हो। अब यो स्टेटमेन्टमा फर्स्टमा हामीले के हेर्ने हो त, P1 हेर्ने हो नि त। P1 is true हेर्ने हो। सो P1 हेरौँ। P1 भनेको चाहिँ 1 plus 3 को square is greater than 2 into 1 plus 7 भनेपछि त यो 4 स्क्वायर भनेको 16 हो कि नि त। यो भने 2 1 जा 2, 2 plus 7 भनेको 9, and this is true. Therefore P1 is true. अब अर्को हेरौँ। Let us assume pk is true for all k belongs to natural number. यदि k natural number हो भने pk true हुन्छ भनेर हेरौँ है त। त्यसो हुँदाखेरि pk के हुने भयो, pk हुने भयो k plus 3 को square is greater than 2k plus 7 हुने भयो, हो कि न? K plus 3 को square is greater than 2k plus 7 यो हुने भयो नि त। यो ट्रु भनेको छौँ हामीले है। अब त्यसो भने हामीले के हेर्नु पर्यो, k plus 1 so गर्नु पर्यो क्या। We shall prove that pk plus 1 is true whenever pk is true. Jab jab pk true हुन्छ pk plus 1 पनि true हुन्छ भनेर हामीले सो गर्नु पर्यो। हेरौँ त, अब pk plus 1 भने के हुने भयो त भन्दाखेरि यहाँ हालौँ है, k plus 1 plus 3 को स्क्वायर। ए pk plus 1 भने चाहिँ k को ठाउँमा कति हाल्नु पर्यो, k plus 1 हाल्नु पर्यो प्लस 3 को स्क्वायर। अब यो कति हुन्छ त यो, अब यो कति हुन्छ हेरौँ त। यसलाई सिम्प्लिफाई गर्दै जाने, यसलाई k plus 3 plus 1 square simplify गर्दै जाउँ है त। अब यो k plus 3 लाई चाहिँ a मानिदिने क्या, यसलाई a मान्ने यसलाई b मान्यो भने a plus b को होल स्क्वायर हुन्छ नि त। k plus 3 लाई नै किन मानेको भन्दा यहाँ माथि k plus 3 मा छ क्या, त्यसैले k plus 3 मा चाहियो हामीलाई। सो k plus 3 को स्क्वायर हैन, a square plus 2ab k plus 3 into 1 plus b square भनेको यो कति बाँकी रह्यो, k plus 3 को square plus 2 k plus 3 plus 1 यति बाँकी रह्यो हैन त, यति बाँकी रह्यो। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि यो भ्यालु भने त योभन्दा ठुलो हुन्छ भन्ने कुरा गर्ने हो नि त यहाँ। ए के कुरा गर्ने हो त, फर्स्टबाट के लेख्न पाइयो अब, फ्रम फर्स्ट ल्याउन, from first we can write that. ए फर्स्टबाट के लेख्न सकिन्छ त, माथि हेरौँ त, k plus 3 को स्क्वायर is greater than हैन, ग्रेटर देन के छ, 2k plus 7 छ क्या फर्स्ट इक्वेसनमा। हो, यो फर्स्ट इक्वेसनलाई लिएर अब काम गर्नु पर्यो। ल हेरौँ त, यसलाई चाहिँ के लेख्न मिल्छ, is greater than, अब यसको ठाउँमा चाहिँ के लेख्न पाइयो भन्दा 2k plus 7 लेख्न पाइयो क्या, 2k plus 7 plus 2k plus 3 plus 1 लेख्न पाइयो। ए अब के हुने भयो त भन्दाखेरि is greater than, अब यसलाई सल्भ गर्दै जाउँ, यसलाई सल्भ गर्दै जाउँ त अब 2k plus 2k plus 7 plus 2k plus 6 plus 1 हैन। अब यो कति आउँछ हेरौँ, अब यो कति आउँछ हेर्दै जाउँ, सल्भ गर्दै जाउँ।
2k plus 7 छ, यसलाई चाहिँ हामीले 2k plus 2 बनाइदिने, k plus 1 चाहियो हाम्रो है, k plus 1 हाम्रो k plus 1 मा प्रुभ गर्न खोजिरहेको छौँ नि त हामीले है, k plus 1 पनि ट्रु छ भनेर देखाउन खोजिरहेको छौँ कि, त्यसैले k plus 1 ल्याउनु पऱ्यो। त्यसको लागि 2k plus 2 गरेँ मैले, यहाँ प्लस 2 गरेँ भएर माइनस 2 पनि गरौँ, फेरि minus 2 plus 7 plus 2k plus 6 plus 1, यो छ एज it is है, यो छ के एज it is है छ। अब यो हेरौँ त, 2 कमन लियो भने k plus 1 आउँछ यहाँ हैन, यहाँनिर कति बाँकी रहन्छ प्लस 5 बाँकी रहन्छ, प्लस 2k plus यहाँ बाँकी रहन्छ 7। अब यसलाई मिलाइयो भने के हुन्छ त 2 times k plus 1 plus यो 2k plus 5 छ नि, यसलाई चाहिँ 2k plus 5 अनि प्लस 7 गर्न पाइन्छ क्या। 2 times k plus 1 plus 2k plus 5 plus 7। अब यो भनेको चाहिँ, यो भनेको योभन्दा ठुलो हुन्छ हुँदैन होला। 2 यहाँ हेरौँ त, हामीसँग यहाँनिर चाहिँ 2k plus 7 छ, योभन्दा ठुलो यो छ k plus 3 को होल स्क्वायर भनेपछि अब यहाँनिर चाहिँ k को ठाउँमा k plus 1 हाल्यो भने, k plus 1 हाल्यो भने योभन्दा पनि यो त ठुलो हुन्छ है, योभन्दा पनि त्यो अघिको जुन छ 2k plus 1 2k plus 1 plus 7 त्योभन्दा पनि 2k plus 2k plus 2k plus 5 plus 7 यो त अभियसली ग्रेटर नै हुने भयो। त्यसैले यहाँनिर के लेख्न मिल्छ, is greater than 2k plus 1 plus 7 गर्न मिल्छ कि यहाँनिर है, किन भन्दा 2k plus 5 भने त 0 भन्दा ठुलो हुन्छ नि त हैन, सिन्स 2k plus 5 भने ग्रेटर देन 0 छ। के त नेचुरल नम्बर हो, के नेचुरल नम्बर हो, नेचुरल नम्बर भएपछि नेचुरल नम्बरसँग कुनै एउटा नम्बरले मल्टिप्लाई गर्ने अनि एड गर्ने भने चाहिँ 0 भन्दा ठुलो अभियसली भइहाल्छ। त्यसले गर्दा 2k plus 5 greater than 0 छ, यो ग्रेटर देन 0 भएपछि त यो सबै ओभरअल भ्यालु भने योभन्दा पनि ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि we can say therefore pk plus 1 is true whenever pk is true. Hence by principle of mathematical induction Pn is true for all n belongs to natural number. So यसरी चाहिँ हामीले principle of mathematical induction apply गरेर पनि यी क्वेसन्सहरूलाई प्रुभ गर्न सक्छौँ।